काठमाडौँको रत्न पार्कबाट सिंहदरबारतिर जाने बाटो हो। सायद यो लकडाउनको कारणले होला बाटो एकदमै सफा छ, हेर्न सकिन्छ। नेपाल सधैँ यतिकै सफा हुने र यतिकै हरियाली हुने हो भने विदेशभन्दा कम चाहिँ पक्कै हुँदैन, हैन? तैपनि जे होस्, अहिले गाडी नकुदेर होला रोडमा मार्किङ पनि एकदम राम्रो देखिएको छ। अनि यो चाहिँ खुल्ला मञ्च हो। खुल्ला मञ्च लगभग टोटल्ली नै खाली छ। र यो हाम्रो टुँडिखेलमा कमसेकम पनि मान्छेको कम्मर कम्मर आउने जतिको झार चाहिँ पलाइरहेको छ, हैन? म अहिले लगभग हिँड्दैछु। यो नेपाल विद्युत प्राधिकरण अगाडि आइपुगेँ म। धेरै सफा बाटो, एकदम क्लियर बाटो, एकदम स्वस्थ हावा। एकपटक केपी शर्मा ओलीले र काठमाडौँको मेयरले काठमाडौँमा मास्क नलाई हिँड्न सक्ने बनाउँछु भन्थे, बुढाले पुर्याए जस्तो छन्। म पुरानो बस पार्क आइपुगेको छु, पहिलाको। यो यता पारी टुँडिखेल हो आर्मीको। त्यहाँ चाहिँ अलिक कम घाँस छ। अनि यता अर्को मैले तपाईँलाई एकछिनपछि देखाउँछु। अर्कोतिर चाहिँ बेसरी झार सफा छ, कमसेकम निकै सफा छ काठमाडौँ अहिले। पर्यटन बोर्डमाथि आइपुगेको छु म। पर्यटन बोर्ड भन्दा पनि पहिलाको संसद भवन, नेपाल सभागृह, त्योभन्दा माथि आइपुगेको छु। यहाँ गाडीको लाइनहरू पर देख्न सक्नुहुन्छ। गाडीको लाइनहरू चेकिङमा बसिरहेको छ। यो माथितिर सैनिक हस्पिटल, नेपाल एयरलाइन्सको बिल्डिङहरू देखिरहेको छ। र अहिले म ठ्याक्कै पर्यटन बोर्डमाथि आइपुगेको छु। धेरै सफा छ काठमाडौँ, तपाईँले रोड हेर्न सक्नुहुन्छ। ठ्याक्कै पर्यटन बोर्डमाथि हो। यो पर्यटन बोर्डको भवन देख्न सक्नुहुन्छ। अलिक बिस्तारै हिँड्छु म। यहाँ चाहिँ पहिला एकदमै धेरै बस बिसाउने मान्छे मान्छे हुन्थ्यो, अहिले चाहिँ छैन। तैपनि यो गाडी चाहिँ अहिले पास भएको गाडी, जसले पास लिनु भएको छ उहाँहरू चेकिङको लागि लाइनमा हो। जे होस्, 2 महिना काठमाडौँमा मान्छे नहिँड्दा सडक छेउको बोट बिरुवाले एकदमै आनन्द, एकदमै जेलबाट मुक्ति भयो जस्तो लाग्यो। किनभने यो रुखहरू, सानो सानो बिरुवाहरू, यो पिपलको रुखहरू यति हरियाली हुन्थेन जस्तो लाग्छ मलाई पहिला है। हुन त धेरै मान्छे भएको भएर ध्यान अर्कैतिर मोडिएर पनि होला, तर एउटा रमाइलो पक्ष चाहिँ के छ भने एकदम सफा छ, एकदमै स्वस्थ छ। जस काठमाडौँमा सधैँ यत्तिको गाडी हुने हो, पब्लिक गाडीलाई प्रयोग गरेर जस्तै इलेक्ट्रोनिक गाडीहरू, मेट्रो ट्रेनहरू, मेट्रोहरू युज गर्ने हो भने र प्राइभेट गाडी हटाउने हो भने काठमाडौँ एकदम राम्रो हुने रहेछ। यो अहिले भद्रकालीको पुलबाट म लकडाउनको बेला पनि चलेको सवारी साधनहरूको चेकिङको देखाउँदैछु। यतापट्टि चाहिँ टुँडिखेल, टुँडिखेलले पनि केही सास फेर्न पाएछ हैन। यो अगाडिको माटो चाहिँ धरहरा बनाउँदाको माटो हुनुपर्छ, धेरै ठुलो थुप्रो छ। यता भद्रकाली मन्दिर, भद्रकाली मन्दिर सुनसान छ हैन। यता पर्यटन बोर्ड, पर्यटन बोर्ड वास्तवमा हरियाली देखिन्छ। हुन त यो पहिला पनि हरियाली थियो होला, हामीले विचार नगरेको हुनसक्छ। पर्यटन बोर्ड माथिको भ्रिकुटी मण्डप बजार हो। माथिबाट हेर्दा त दाउरै दाउरा मात्रै देखिन्छ, हरियो प्लास्टिक, भित्र सायद सबै क्लोज नै छ हैन। यो यता पर्यटन बोर्ड, पर्यटन बोर्ड पुरै हरियाली देखिन्छ।
जस रमाइलो छ काठमाडौँ अहिले लकडाउनको बेला। म अहिले सिंहदरबार जाने रोड भद्रकालीको छेउमा आइपुगेको छु। यो नेपाल टेलिकमको बिल्डिङ हो। यो सार्क सम्मेलनको बेला रोपिएको यो रुख हो। यो चाहिँ लकडाउनको बेला पनि हुर्किने रहेछ। निकै खर्च गरेर रोपेको रुख जस्तो लाग्छ मलाई यो। सार्क सम्मेलनमा सबै सजाएको थियो, त्यतिखेर एकदम हरियाली थियो, तर एउटै बोटमा चाहिँ राम्रो फुल फुलेछ हौ त्यहाँ पर। नेपाल टेलिकमको बिल्डिङ। जे होस्, काठमाडौँको सडक र फुटपाथ यो रुख चाहिँ राम्रोसँगले फुलेछ है। ल, राम्रै हुर्केछ। अरू चाहिँ काम लाग्ने खासै देखिएन यो बेलामा पनि। यो बेला यो जेठ असारको समय भनेको पानी पर्ने समय हो। यो बेलामा पनि रुख हरियो छैनन्, कहिले हुने। यो सडकमा फुटपाथमा धेरै राम्रो बिछाइएको छ। यो सायद यो सानसानो टायल ढुङ्गाहरू छ छेउमा, बुट्टाहरू राम्रै राखिएको छ। प्रशासनिक केन्द्रको अगाडि भएर होला। रोड एकदम सफा छ, शान्त छ, तर मान्छेको मन, काठमाडौँवासीको मनभित्र चाहिँ एउटा त्रास छ। हामीले अहिलेसम्म प्रकृतिलाई गरेको अन्यायको मानवलाई यो प्रकृतिले दिएको सजाय हुनसक्छ। म चाहिँ त्यसरी लिन्छु, अन्त आफ्नो लिने तरिका हो हैन। कसरी मान्छेलाई चाहिँ 2 महिना लगभग आजसम्म 64 दिन भयो काठमाडौँमा लकडाउन सुरु भएको। देशैभरि लकडाउन छ, तैपनि सरकारी प्रयोजनको लागि अत्यावश्यक सवारी साधनहरू चलिरहेछ। यो प्रशासनिक केन्द्र हो, राष्ट्रिय वाणिज्य ब्याङ्क। यतापट्टि नेसनल न्युज एजेन्सी छ हैन। राष्ट्रिय वाणिज्य ब्याङ्कको सेन्ट्रल अफिस, हेड अफिस हो यो। जे होस्, काठमाडौँ हिँड्दाखेरि आनन्द आउनेछ, शीतल छ, क्राउड छैन, गाडीको हर्न सुनिँदैन। 2 महिनासम्म कोठाभित्र बसेर आज म बाहिर निस्किनु पर्ने काम भएको भएर बाहिर निस्केको थिएँ र यो एउटा एकदमै अभूतपूर्व शान्ति देखियो। वाणिज्य ब्याङ्कको हेड अफिस हो र यता महान्यायाधिवक्ताको कार्यालय सरकारले बनाएको छ र सर्वोच्च अदालतको छेउमा छ यो हैन। एकदम आधुनिक किसिमको छ, एकदम आधुनिक किसिमको घर बनाएको छ गभर्मेन्टले। सायद यो भित्र चाहिँ अपाङ्ग मैत्री होला, विभिन्न सुविधाजनक घर हुन सक्छ, भवन हुन सक्छ। भवन हो हैन। यता चाहिँ सर्वोच्च अदालत छ। सायद जनतालाई सरकारी अफिसहरू प्राय सबै खोलेको छ। जनतालाई चाहिँ कमसेकम पनि 64 दिन लकडाउन गर्दाखेरि धेरै भेन्टिलेटरहरूको व्यवस्थापन गर्ने, हस्पिटलहरूको, टेम्पोररी हस्पिटलहरूको व्यवस्थापन गर्ने सरकारले गर्नु पर्थ्यो। तर यो बिचमा यति चाहिँ धेरै काम सरकारले गरेको छ, तर यति काम चाहिँ नगरेको हो कि जस्तो लाग्छ मलाई। सानोतिनो घटनाहरू त सरकारको भइ नै रहे। कमसेकम अब सामान्य जनताको बारी कोठामा अहिले खाने छैन, कतिजना त घरै चाहिँ गइसक्नु भएको छ हैन। यता पुरातत्व विभाग हो, यहाँ चाहिँ नेपालको पौराणिक कुराहरू राखेको हुन्छ। माइती घर आइपुगेको छु, मैले माइती घर आइपुगेको छु। अहिले लकडाउनको बेलामा पनि बाटो काट्न गाह्रो गाह्रो छ, किनभने गाडी धेरै चलिरहेको छ यहाँ। यो जक्सन ठुलै जक्सन भएर होला। र अहिले म माइती घरबाट बानेश्वर रोड जाँदैछु। गाडी मजाले चलिरहेको छ, ठिकै छ। रोड चाहिँ एकदम शान्त छ, सफा छ। यो चाहिँ सबभन्दा ठुलो खुसीको कुरा हो।
नेपाल भारत सीमा विवादको कारणले होला त्यहाँ प्रहरी दाईहरू धेरै बसिरहनु भएको छ, कतै विरोध जुलुस हुन्छ कि भनेर। त्यो माइतीघर मण्डला यहाँ तल छ। म माइतीघरबाट बानेश्वर जाने यो 8 लेनको बाटोमा छु। म रातो भाले रेस्टुरेन्ट छेउमा छु। ऊ त्यो रातो घर, यो वल्लो होइन पल्लो रातो घर चाहिँ रातो भाले रेस्टुरेन्ट हो। बाटोमा अहिले मलाई प्रहरीले नबस्नु नबस्नु जानु भनेर सजेसन दिनुभयो। सही कुरा हो। यहाँ फलामको बस्ने छ, त्यो बस्नेमा पनि धेरै भाइरसहरू धेरै दिन बाँच्न सक्छ, 2 दिन 3 दिनसम्म भन्छन्, त्यो भएको भएर पनि होला। सबै कुरालाई नेगेटिभ नलिउँ। त्यहाँ चाहिँ आर्क ब्रिज पुल छ, आर्क ब्रिज छ। त्यो आर्क ब्रिज चाहिँ नेपालमै नमुना आर्क ब्रिज हो। यस्तै आर्क ब्रिज चाहिँ तपाईँको बानेश्वर, तिनकुने बानेश्वरमा बन्ने भनेको थियो। त्यो चाहिँ हामी सबैले सुनेको पप्पु कन्स्ट्रक्सनको ठेक्का कन्ट्र्याक्टमा थियो भनेको सुनिन्छ, अनि त्यो अहिलेसम्म बन्न सकेको छैन। तर यो दुईवटा आर्क ब्रिज पुल चाहिँ मजाले कम्प्लिट भइसकेको छ, तपाईँले उता देख्न सक्नुहुन्छ। म अहिले बानेश्वर छेउमा आइपुग्नु लागेको छु। यो बानेश्वर र माइतीघर बिचको खोलामाथि बनेको आर्क ब्रिज पुल हो। तपाईँहरूलाई यो मेरो विचारमा धेरै जानकारी छ, तर अहिलेसम्म रङहरू लगाइएको छैन। तैपनि नेपालमा फर्स्ट टाइम भएर होला निकै राम्रो देखिन्छ यो ब्रिज पुल, यो ब्रिज। म यही आर्क ब्रिजको तलबाट जाँदैछु। दुईवटा आर्क ब्रिज छ, एकदम राम्रो देखिन्छ। म आर्क ब्रिजको छेउबाट जाँदैछु। रमाइलो छ आर्क ब्रिज। तर मलाई जहाँसम्म लाग्छ यो आर्क ब्रिजको साइडको बाटो चाहिँ अझै न्यारो भयो कि, यत्रो छ जम्मा 3 फिट 2.5 फिट मात्र होला। यो चाहिँ आर्क ब्रिज पुल हो। निकै ठुलो छ आर्क ब्रिज, तर फेरि न्यारो है। यो फुटपाथ चाहिँ एकदम न्यारो भयो, अलिक ठुलो बनाउनु पर्थ्यो। तर जे होस् नबन्नुभन्दा बनेकै राम्रो, कति नेगेटिभ कुरा गर्ने हो र।